नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामी कक्षा 12 को नेपाली विषय अन्तर्गत वार्षिक परीक्षामा कस्ता कस्ता प्रश्नहरू सोधिन्छन् भन्ने विषयमा प्रश्न पार्न गइरहेका छौँ। आउनै लागेको यहाँहरूको परीक्षाका लागि यसले यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने आशा लिएका छौँ। नेपाली विषयमा हामीलाई जम्मा 18वटा प्रश्नहरू सोधिनेछन् र ती 18 प्रश्नमध्ये व्याकरण खण्ड चाहिँ 28 अङ्कको हुनेछ। अर्थात् हामीलाई व्याकरण खण्डबाट जम्मा 28 अङ्कको प्रश्न सोधिनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब यस अन्तर्गत प्रश्न नम्बर 1 मा हामीलाई अक्षर संरचना सोधिनेछ। अर्थात् प्रश्न नम्बर 1 मा अक्षर संरचनाबाट प्रश्न आउनेछ र अक्षर संरचना देखाई यसको संख्या देखाउनुहोस् भनेर प्रश्न आउनेछ र यो चाहिँ जम्मा 3 अङ्कको हुनेछ। 3 अङ्कको। अब यसमा चाहिँ जम्मा 3वटा शब्द जो एक अक्षरदेखि लिएर 5 अक्षरसम्मका हुनेछन्, त्यो एक अक्षरदेखि 5 अक्षरसम्मका शब्दलाई तपाईले अक्षर संरचना देखाई अङ्कको संख्या पनि देखाउनु पर्नेछ। यसको लागि तपाईहरूले जाँचमा दिइएका शब्द अक्षर संरचना र अक्षर संख्या भनेर यसरी छुट्याएर बक्समा देखाउँदा अत्यन्त राम्रो देखिनेछ। यो कुरामा विशेष ध्यान दिनुहोला। र प्रश्न नम्बर 2 मा चाहिँ वर्ण विन्यास, अर्थात् तपाईहरू शुद्ध गर्ने प्रश्न भनेर बुझ्नुहुन्छ, त्यस्ता प्रश्नहरू चाहिँ सोधिनेछन्। अर्थात् प्रश्न नम्बर 2 मा चाहिँ वर्ण विन्यासबाट सोधिनेछ। वर्ण विन्यास, यसलाई तपाईहरू शुद्ध गर्ने पनि भन्नुहुन्छ, शुद्ध गर्ने। र यस अन्तर्गत शुद्ध गर्न चाहिँ हामीलाई जस्तो तीनटा स, स, स र स मध्ये कुन स दिएको शब्दमा हुने होला। त्यस्तै गरी ब र व, ब र वबाट कुन चाहिँ शुद्ध होला। यस्तै य ए अनि न ण यी प्रश्नहरू अन्तर्गत यी अक्षरहरू बिगारी राखिएको हुनेछ। त्यस्तै गरी छ र छ यो सोधिनेछ भने अर्को ज्ञ, ज्ञ र ज्ञ हो, यिनीहरू चाहिँ त्यहाँ अशुद्ध दिएको हुनेछ। यसमध्ये तपाईँ हामीलाई यहाँबाट चाहिँ दुईवटा त्रुटिहरू, दुईवटा गल्तीहरू दिएको हुनेछ। तपाईँले दुईवटा गल्ती यसबाट सुधार्नु पर्नेछ भने अर्को दीर्घ इ अथवा दीर्घ इ र दीर्घ उकार हो, यी दीर्घ इकार र उकारबाट अनि ह्रस्व इ र उबाट मिस्टेक अर्थात् गल्ती दिएको हुनेछ। जम्मा दुईवटा।
गल्ती दिएको हुनेछ भने बाँकी पद योग र वियोग, पद योग र वियोगबाट एउटा गल्ती प्रश्नमा हुनेछ, पदयोग र वियोगबाट, र बाँकी एउटा लेख्य चिन्हहरूबाट एउटा गल्ती प्रश्नमा आएको हुनेछ। यहाँनिर पद योग र पद वियोग भन्ने बित्तिकै तपाईँ एउटै डिकोमा लेख्ने कि छुट्याउने भन्ने कुरालाई बुझ्नु पर्ने हुन्छ, अर्थात् बुझ्नुहोस्। जस्तो यहाँनिर मैले वियोगबाट भने यहाँ बाट एउटै डिकोमा जोड्नु पद योग हो र छुट्टै लेख्नु चाहिँ वियोग हो। यो एउटै डिकोमा लेख्ने शब्द हो कि छुट्याउने हो भन्ने कुरा तपाईँले शुद्ध गर्ने कुरा प्रश्नमा विचार गर्नुपर्ने हुन्छ। त्यस्तै गरी लेख्य चिन्हबाट पनि एउटा गल्ती दिएको हुनेछ यस अन्तर्गत, जस्तो उद्धरण चिन्ह, पूर्णविराम, प्रश्न, यो प्रश्नवाचक चिन्ह, विस्मयसूचक चिन्ह, यस्ता चिन्हहरू कुन चाहिँ लगाउनु पर्ने हो यसलाई शुद्ध गर्नुपर्ने हुन्छ। र यो शुद्ध गर्ने प्रश्न पनि यहाँहरूलाई 3 अङ्कको नै आउनेछ, 3 अङ्कको नै शुद्ध गर्ने पनि 3 अङ्कको नै आउनेछ, 3 अङ्कको प्रश्न हामीलाई सोधिनेछ। अब त्यसपछि नम्बर 3 मा हेर्नुहोस् त, नम्बर 3 मा चाहिँ हामीलाई प्राविधिक पारिभाषिक शब्द, उखान टुक्काहरूबाट दुईवटा प्रश्न सोधिनेछन् र तपाईँ हामीले एउटा प्रश्नको उत्तर चाहिँ लेख्नुपर्नेछ। अब म त्यही प्रश्न नम्बर 3 को बारेमा यहाँहरूलाई बताउन जाँदैछु र त्यसको लागि म यो यहाँ मेट्दैछु, ख्याल गर्नुहोला। यो प्रश्न नम्बर 2 को थियो वर्णविन्यास, यहाँनिर वर्णविन्यास, यो वर्णविन्यास थियो, त्यसलाई शुद्ध गर्ने भनेको थियौँ हामीले, शुद्ध गर्ने। अब प्रश्न नम्बर 3 मा जस्तो क यहाँनिर प्राविधिक पारिभाषिक शब्द एउटा र अनुकरणात्मक शब्द, यसरी प्राविधिक पारिभाषिक शब्द एउटा र अनुकरणात्मक शब्द एउटा पहिचान गरी त्यसलाई वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ। र यदि प्राविधिक पारिभाषिक शब्द र अनुकरणात्मक शब्द तपाईलाई पहिचान गर्न गाह्रो हुन्छ भने तपाईले यसको विकल्पमा आउने अर्को प्रश्न छ उखान र टुक्का, कुनै एउटा उखान र एउटा टुक्का दिएको अनुच्छेदबाट पहिचान गरी त्यसलाई आफ्नै शब्दमा वाक्यमा प्रयोग गर्नुपर्ने हुन्छ, आफ्नै मौलिक वाक्यमा त्यसलाई प्रयोग गर्नुपर्ने हुन्छ। र यति गरेको यसबाट पनि 2 अङ्क आउनेछ, 2 अङ्क आउनेछ। हेर्नुहोस् त, तपाईलाई प्रश्न नम्बर 1 मा अक्षर संरचना 3 अङ्कको सोधियो, प्रश्न नम्बर 2 मा वर्णविन्यास शुद्ध अर्थात् शुद्ध गर्ने प्रश्न 3 अङ्कको सोधियो भने प्रश्न नम्बर 3 मा चाहिँ प्राविधिक पारिभाषिक शब्द र अनुकरणात्मक शब्द अथवा उखान र टुक्का मध्ये कुनै एउटा पहिचान गरेर वाक्य बनाउने प्रश्न सोधियो। यहाँ ध्यान दिनुपर्ने कुरा, यहाँहरूलाई कन्फ्युजन अर्थात् नहोस्, यहाँनिर प्राविधिक पारिभाषिक शब्दबाट एउटा र अनुकरणात्मक शब्दबाट एउटा तपाईले छान्ने हो र त्यसलाई वाक्यमा प्रयोग गर्ने हो यदि यो प्रश्न तपाईलाई गाह्रो हुन्छ भने उखान एउटा र टुक्का एउटा पहिचान गरी त्यसलाई आफ्नै मौलिक वाक्यमा प्रयोग गर्ने हो। यो प्रश्न नम्बर 3 मा आउने भयो। अब प्रश्न नम्बर 4 मा चाहिँ हामीलाई प्रश्न नम्बर 4 मा चाहिँ प्रश्न नम्बर 4 मा चाहिँ तपाईले सानै कक्षादेखि पढ्दै आउनुभएको पदवर्ग सोधिनेछ। पदवर्ग यहाँहरूलाई 3 अङ्कको आउनेछ, 3 अङ्कको। र पदवर्ग अन्तर्गत पनि तपाईलाई यदि दुविधा छ अथवा त्यहाँ अस्पष्टता छ भने त्यो पनि अब तपाईको चिन्ता हट्नेछ, किनभने पदवर्ग अन्तर्गत तपाईलाई नाम, सर्वनाम, विशेषण र क्रिया पदबाट यदिबाट तपाईलाई चारवटा शब्द चाहिँ रेखाङ्कन गरिएको हुनेछ भने, पदवर्ग छुट्याउनका लागि दिएको हुनेछ भने, बाँकी अव्यय खण्डबाट जस अन्तर्गत नामयोगी, क्रियायोगी, संयोजक र विस्मयादिबोधक यहाँ अटेन मैले तल लेखेँ, विस्मयादिबोधक, निपात। भनेपछि यहाँ माथि चारवटा नाम, सर्वनाम, विशेषण, क्रियापदको पदवर्ग, क्रियापद चिन्ने र त्यसको पदवर्ग छुट्याउने चारवटा शब्दमा तपाईलाई रेखाङ्कन गरिएर दिएको हुन्छ भने नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपातबाट दुईवटा शब्दमा रेखाङ्कन गरिएको हुन्छ, हो, हामीले यी चारवटा शब्दहरू छुट्याउनु पर्नेछ, यहाँ दुईवटा शब्दहरू छुट्याउनु पर्नेछ। जुन प्रश्न तपाईँ हामीलाई 3 अङ्कको आउँछ भनेर मैले प्रश्न बनाइसकेँ। यो चाहिँ पदवर्ग अन्तर्गत हो। विद्यार्थी भाइ बहिनीहरू, अब म यसलाई थप बाँकी प्रश्न नम्बर 5 को कुरा चाहिँ यहाँ माथि लेख्नेछु, यसलाई म मेट्दैछु। अब प्रश्न नम्बर 5 मा शब्द स्रोतबाट हामीलाई प्रश्न आउनेछ। शब्द स्रोतबाट, शब्द स्रोत जस्तै नेपाली भाषामा 5 नम्बरमा जुन शब्द स्रोत हो, यो शब्द स्रोत चाहिँ जस्तो तत्समबाट आएको हो, तत्सम स्रोतको शब्द हो। तत्सम, तद्भव, आगन्तुक, आगन्तुक, यी तीन स्रोत मध्ये कुन स्रोतको शब्द हो भनेर यी तीन मध्ये कुनै दुई आधारमा शब्द पहिचान गरी लेख्ने। यसमा थप व्याख्या विश्लेषण आवश्यक पर्दैन। अनुच्छेदबाट आफूले तत्सम, तद्भव र आगन्तुक मध्ये कुन दुईवटा, कुनै दुईवटा दिएको हुन्छ, ती दुईटा विकल्प मध्ये कुनै दुईटा, एउटाको दुईटा, अर्को एउटाको दुईटा गरेर शब्दहरू चाहिँ छानेर लेख्नुपर्ने हुन्छ। यो चाहिँ हामीलाई 2 अङ्कको आउनेछ। तपाईले तत्सम, तद्भव र आगन्तुक शब्द पहिचान गरेको 2 अङ्क प्राप्त गर्नुहुनेछ। र त्यसपछि चाहिँ प्रश्न नम्बर 6 को प्रश्न छ। यसमा हेर्नुहोस् त, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 मा चाहिँ क र ख गरेर दिएको हुन्छ। कमा यो शब्द निर्माण अन्तर्गत उपसर्ग र प्रत्ययबाट प्रश्न आउँछ भने खमा समास र द्वित्वबाट प्रश्न आउनेछ। द्वित्व, यसबाट हामीलाई 3 अङ्कको प्राप्ति हुनेछ। यहाँ हेर्नुहोस् त, प्रश्न नम्बर कमा उपसर्ग र प्रत्यय, खमा समास र द्वित्वबाट प्रश्न आउनेछ। तपाईलाई प्रश्नमा के भनेको हुन्छ भने दिएको अनुच्छेदबाट उपसर्ग व्युत्पन्न शब्द र प्रत्यय व्युत्पन्न शब्द तीन तीनवटा पहिचान गरी त्यसको निर्माण प्रक्रिया देखाउनुहोस् भनेको हुन्छ। र अर्को खमा दिएको अनुच्छेदबाट समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र द्वित्व शब्द पहिचान गरी द्वित्व शब्दमा को निर्माण प्रक्रिया देखाउनुहोस् अर्थात् दोहोरिएको अंश छुट्याउनुहोस् भनेर सोध्छ। यो दुईटा मध्ये कुनै एक प्रश्नको उत्तर लेखेको हामीलाई 3 अङ्क प्राप्त हुनेछ। यहाँ उपसर्ग व्युत्पन्न, प्रत्यय व्युत्पन्न शब्द भनेर तपाईँ दुविधामा पर्नु, अलमलमा पर्नु पर्दैन, किनभने उपसर्ग व्युत्पन्न भनेको उपसर्ग लागेर उत्पन्न भएको अर्थात् बनेको, अर्थात् प्रत्यय व्युत्पन्न भनेको प्रत्यय लागेर व्युत्पन्न भएको अर्थात् बनेको, निर्माण भएको भन्ने अर्थ बुझिदिनु होला। अब प्रश्न नम्बर 7 को कुरा गरौँ। प्रश्न नम्बर 7 मा हामीलाई क र ख गरी दुईवटा प्रश्न दिएका हुन्छन्। त्यो दुईटा मध्ये कुनै एक प्रश्नको उत्तर लेख्ने हो। यसमा प्रश्न नम्बर 7 मा चाहिँ यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा, प्रश्न नम्बर 7 मा तपाईँ हामीलाई पहिलोमा यहाँ हेर्नुहोस् त, कारक र विभक्ति सँग सम्बन्धित प्रश्न हुन्छ। प्रश्न नम्बर 7 को कमा कारक र विभक्तिसँग सम्बन्धित प्रश्न हामीलाई सोधेको हुन्छ। यहाँ तपाईँ हामीलाई कुनै अनुच्छेद दिएर 8वटा शब्दमा रेखाङ्कन गरी त्यसको कारक पहिचान गर्ने सोध्छ। यदि यो कारक पहिचान गर्नुहोस् भनेर शब्द रेखाङ्कन गरेर दिएन भने 8वटा विभक्ति दिएर ती विभक्ति चिन्ह प्रयोग गरी 4वटा वाक्यमा कुनै विषयको वर्णन गर्ने, कुनै विषयको बारेमा 4 वाक्य लेख्ने प्रश्न हामीलाई सोधेको हुन्छ। त्यस कारण यो कारक पहिचान गर्ने र विभक्ति प्रयोग गरी 4 वाक्यमा कुनै घटनाको वर्णन गर्ने विषयको तपाईहरूले अभ्यास गरेर परीक्षाको तयारी गरिराख्नुहोला। यो प्रश्न नम्बर कमा यो दुईटा विभक्तिबाट वा कारक पहिचान गर्ने कुराबाट कुनै एउटा प्रश्न यहाँबाट सोधिनेछ भने खमा चाहिँ हामीलाई लिङ्ग, वचन, पुरुष र आदर अनुसार वाक्यान्तरण गर्ने, वाक्य परिवर्तन गर्ने अर्थात् रूपायन गर्ने, वाक्य रूपायन गर्ने यस्ता प्रश्नहरू सोधिनेछन्। जस्तो दिएको अनुच्छेदका वाक्यलाई स्त्रीलिङ्ग भए पुलिङ्ग, पुलिङ्ग भए स्त्रीलिङ्ग बनाउनुहोस्, एकवचन भए बहुवचन, बहुवचन भए एकवचन बनाउनुहोस्, प्रथम पुरुषका वाक्यलाई द्वितीय वा तृतीय पुरुष बनाउनुहोस्, तृतीय पुरुषका वाक्यलाई द्वितीय वा प्रथम पुरुष बनाउनुहोस्। यस्तो खालको प्रश्न भने दिएको अनुच्छेदका वाक्यलाई सामान्य आधारमा परिवर्तन गर्नुहोस्, उच्च आधारमा परिवर्तन गर्नुहोस् अर्थात् अनाधारमा परिवर्तन गर्नुहोस् भनेर पनि प्रश्न आउनेछ। यो विषयमा पनि तपाईहरूले विशेष ख्याल गर्नुहोला र यो प्रश्नको उत्तर लेखेको हामीलाई 4 अङ्क आउनेछ। दुईटा मध्ये कुनै एक प्रश्नको उत्तर हामीले लेख्ने हो। अब प्रश्न नम्बर 8, प्रश्न नम्बर 8 मा हेर्नुहोस्। प्रश्न नम्बर 8 मा पनि क र ख गरी दुईवटा प्रश्नहरू आउँछन्। हामीले कुनै एक प्रश्नको उत्तर लेख्ने हो। र यसमा पहिलो प्रश्नमा चाहिँ यो काल, पक्ष र भाव, काल, पक्ष र भाव मध्ये कुनै एकका आधारमा कुनै घटनाको वर्णन गर्ने, कुनै विषयका बारेमा 4 वाक्य लेख्ने प्रश्न हुनेछ। अर्थात् यो 8 को कमा हामीलाई जस्तो भूतकालका 4 वाक्यमा यो विषयमा लेख्नुहोस्, अर्थात् पक्ष भनेको जुन सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अभ्यस्त जुन भन्नुहुन्छ त्यो हामी पक्ष भन्छौँ। वो त्यो पक्ष प्रयोग गरी कुनै एक पक्षमा कुनै विषयको बारेमा चार वाक्य लेख्ने, अर्थात् भाव भनेको इच्छार्थक, आज्ञार्थकहरूको सम्भावनार्थक क्रियापदहरूको प्रयोग गरी कुनै विषयको बारेमा वर्णन गर्ने प्रश्न हामीलाई सोध्नेछ। प्रश्न नम्बर 8 को कमा यी तीनटा मध्ये कुनै एक आधारमा कुनै विषयको बारेमा चार वाक्य लेख्ने अभ्यास तपाईँले गरिराख्नुहोला। र त्यसको विकल्पमा यदि यो प्रश्न तपाईँलाई गाह्रो लाग्छ भने हामीले ख्याल गर्नुपर्ने कुरा के छ भने वाच्य परिवर्तन। हेर्नुहोस् त, यहाँ कर्तृ, कर्म र भाव वाच्यमा परिवर्तन गर्ने, कुनै एक वाच्य प्रकारको वाच्यमा रहेका वाक्यलाई अर्को प्रकारको वाच्यमा परिवर्तन गर्ने अभ्याससँग सम्बन्धित प्रश्न हामीलाई आउनेछ। र यो प्रश्नको विकल्पमा पनि यदि यो वाच्यबाट हामीलाई प्रश्न आएन भने, वाच्यबाट परिवर्तन प्रश्न आएन भने हामीलाई चाहिँ करण अकरण, जसलाई ध्रुवीयता भनेको पनि हुन्छ, यसलाई करण अकरण भनेर बुझ्नुहुन्छ तपाईँ। करण अकरण हो, यो करण वाक्यलाई अकरणमा बदल्ने, अकरण वाक्यलाई करणमा बदल्ने हो, यो प्रश्न आउनेछ। भनेपछि यहाँ के बुझ्नुहोस् भने प्रश्न नम्बर 8मा दुईटा प्रश्न आउने रहेछन्। पहिलो प्रश्नमा काल पक्ष र भावमध्ये एउटा हुने रहेछ, त्यो अनिवार्य। अनि खमा चाहिँ कर्तृ, कर्म र भाव वाच्यमा एकअर्कामा बदल्ने प्रश्न अथवा त्यस आएन भने करण अकरण हुने रहेछ। यति भित्रबाट सोधिनेछ। यो बाहेक अर्को कुनै शीर्षक पो यस अन्तर्गत सोध्ने हो कि भनेर तपाईँहरूले चिन्ता लिनु पर्दैन। र यो प्रश्न चाहिँ हामीलाई 8मा पनि हामीलाई आउने भनेको चाहिँ 4 अङ्ककै हो है। यो प्रश्नको उत्तर लेखे बापत 4 अङ्क आउनेछ। अब प्रश्न नम्बर 9मा पनि क र ख नै प्रश्न हुनेछन् 9मा। र त्यस अन्तर्गत तपाईँहरूले कमा जस्तो तपाईँ हामीलाई कक्षामा पनि अभ्यास तपाईँहरूका शिक्षकले गराइरहनु भएको हुनसक्छ, गराइरहनु भएको हुन्छ। जस्तो 8वटा सरल वाक्य दिई सरल वाक्यलाई 4वटा जटिल वाक्य बनाउने, 4वटा जटिल वाक्य बनाउने, अर्थात् 4वटा जटिल वाक्य दिएर वाक्यलाई 8वटा सरल वाक्य बनाउने। ल हेर्नुहोस् त, 8 को कमा सरल वाक्य 8वटा दिएको हुन्छ, 8वटा दिएको हुन्छ यहाँ, 8वटा सरल वाक्य, 8वटा सरल वाक्यलाई 4वटा जटिलमा परिवर्तन गर्नु पर्यो, संश्लेषण गर्नु पर्यो। अर्थात् 4वटा जटिल वाक्य दिएर 8वटामा 8वटा सरल वाक्य बनाउनु पर्यो। यो प्रश्न सोध्छ, यी दुईटा मध्ये एउटा हुन्छ। अर्थात् तपाईलाई 8वटा सरल वाक्यलाई 4 बनाउनका लागि हरेक दुईटा वाक्यलाई जोडिदिनुहोस्, जटिल वाक्यमा जोड्नुहोस्, संयोजकहरू लगाएर जोडिदिनुहोस्। भनेपछि त्यो संयोजकहरू लगाएर जोडेपछि हरेक 8वटा वाक्यलाई संयोजक लगाएर जोडिदिएपछि त 4वटा वाक्य भइहाल्यो, कति सजिलो छ। त्यस्तै गरी 4वटा जटिल वाक्यलाई 8वटा बनाउनका लागि संयोजक हटाउनुहोस्, पूर्णविराम दिनुहोस् अनि कर्ता र क्रियाको सङ्गति मिलाएर लेखिदिनुहोस्। त्यति गर्ने बित्तिकै 4वटा, एउटा वाक्यलाई दुईटा बनाउने बित्तिकै 8वटा बनिहाल्छ। यो गर्नुहोस्। र यदि यो प्रश्न आएन भने प्रश्न नम्बर 8 को कमा नै तपाईँ हामीलाई चार वाक्य दिएर चाहिँ एउटै वाक्यमा संश्लेषण, एउटै वाक्यमा संश्लेषण गर्ने सक्छ। हेर्नुहोस् त, भनेपछि यदि सरल वाक्यलाई जटिल वाक्य, जटिल वाक्यलाई सरल वाक्य बनाउने प्रश्न आएन भने तपाईँ हामीलाई वाक्य संश्लेषण गर्नुहोस् भन्ने प्रश्न चाहिँ 8 को कमा आउने भयो। चारवटा वाक्य दिएको हुन्छ, तपाईँ हामीले एउटै वाक्य बनाउने हो त्यसमा। अब संश्लेषण त जसरी गरे पनि हुन्छ, तर भर्सक त्यो त हामीले संश्लेषण गरेको एउटै सिङ्गो वाक्य बनाउँदा त्यो वाक्य चाहिँ चट्ट परेको अर्थपूर्ण हुनुपर्नेछ। किनभने हामीले वाक्य संश्लेषण गर्दा विद्यार्थीहरूले कक्षामा गर्दा तपाईँ आफूलाई सम्झिनुहोस् त, भद्दा खालको संश्लेषण हुन्छ, अर्थ दियो कि दिएन थाहा हुन्न, पूर्णविराम हटाएर कमा लेख्ने वा खालि र र र अनि अनि जस्ता धेरै संयोजक राख्ने गर्दाखेरि त्यो यसलाई एकपटक म पुनः दोहोऱ्याउन चाहन्छु। प्रश्न नम्बर 9 मा 8वटा सरल वाक्य दिएर 4वटा जटिल वाक्य बनाउने, 4वटा जटिल वाक्य दिएर 8वटा सरल वाक्य बनाउने, यी दुईटा मध्ये एउटा आउनेछ। अर्थात् यी दुईटै आएनन् भने 4 वाक्य दिएर एउटै वाक्य बनाउने प्रश्न आउँछ, जसलाई वाक्य संश्लेषण भनिन्छ भनेर मैले अघि बताएँ। अब यसको विकल्पमा 9 नम्बरको क को विकल्पमा चाहिँ हामीलाई खमा के आउँछ त? प्रश्न नम्बर 9 को खमा चाहिँ हामीलाई आउने प्रश्न भनेको कथन परिवर्तन हो। कथन परिवर्तन आउनेछ। यो कथन परिवर्तनमा चाहिँ हामीलाई के गरिन्छ भने चारवटा वाक्य दिइन्छ। प्रत्यक्ष कथनका चार वाक्य दिएर अप्रत्यक्ष कथनमा बदल्नुहोस् र भनिन्छ, अर्थात् अप्रत्यक्ष कथनका चार वाक्य दिएर प्रत्यक्ष कथनमा परिवर्तन गर्नुहोस् भनेपछि प्रत्यक्ष कथनलाई अप्रत्यक्ष कथन बनाउने, अप्रत्यक्ष कथनलाई प्रत्यक्ष कथन बनाउने प्रश्न आउने भयो। यो दुईटा मध्ये एउटा। भनेपछि यो प्रश्न नम्बर 9 पनि हामीलाई कुनै एउटा प्रश्न यो 4 अङ्कको हुने रहेछ, हामीलाई 4 अङ्ककै हुनेछ। यो प्रश्न नम्बर 9 पनि 4 अङ्ककै प्रश्न हामीलाई आउनेछ है त। यो हेर्नुहोस् त, प्रश्न नम्बर 9 हामीलाई 4 अङ्कको आउने भयो। यसरी जम्मा 28 अङ्कको व्याकरण आउनेछ। भनेपछि व्याकरण खण्ड नै राम्रोसँग उत्तर लेख्नुभयो भने तपाईलाई नेपाली विषय पास गर्न मात्र होइन, राम्रो अङ्क ल्याउनको लागि पनि गाह्रो हुने छैन। अब प्रश्न नम्बर 10 तिर लागेपछि चाहिँ हामीलाई सजिलो छ, जस अन्तर्गत हामी बोध अभिव्यक्ति खण्ड भन्छौँ। प्रश्न नम्बर 10 मा बोध अभिव्यक्ति खण्ड। अब बोध अभिव्यक्ति खण्डमा चाहिँ के के पर्छ त भन्दा तपाईँ हामीले ख्याल गरौँ। बोध अभिव्यक्ति खण्डमा जस्तो तपाईँहरू अङ्ग्रेजीमा कम्प्रिहेन्सन भन्नुहुन्छ, हामी यहाँ बोध प्रश्न भन्छौँ। त्यसको अनुच्छेद पढेर प्रश्नहरूको उत्तर लेख्ने, जस्तो यसमा चाहिँ बोध अभिव्यक्ति खण्ड, बोध अभिव्यक्ति खण्ड यो चाहिँ हामीलाई निबन्धसहित 27 अङ्कको हुनेछ, 27 अङ्कको आउँछ हामीलाई। यसबाट प्रश्न नम्बर 10 मा हामीलाई एउटा अनुच्छेद दिएको हुन्छ र त्यो अनुच्छेद दिएर 5वटा प्रश्नको उत्तर लेख्नुपर्छ र त्यो उत्तर लेख्दाखेरि चाहिँ आफ्नै मौलिक उत्तर बनाउँदा राम्रो हुन्छ। प्रश्नको अन्त्यको ढाँचा अनुसार तपाईको उत्तरको वाक्यको ढाँचा पनि मिलाइदिनु भयो भने वाक्य मिल्छ र प्रश्नको उत्तर सटिक बन्छ, जसलाई हामी बुझेर ध्यान दिएर लेख्नुपर्ने हुनाले यसलाई बोध प्रश्न पनि भनिन्छ। यो कुरा ख्याल गरौँ। प्रश्न नम्बर यो 10 मा मैले भने, यसमा प्रश्न नम्बर 10, प्रश्न नम्बर 10 यसमा बोध प्रश्न, बोध प्रश्न यो 5 अङ्कको हुनेछ। त्यहाँ अनुच्छेद पढेर 5वटा प्रश्नको उत्तर लेखेको 5 अङ्क आउँछ। र प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा चाहिँ हामीलाई बुँदा टिपोट र सारांश लेख्न आउँछ। बुँदा टिपोट र सारांश, बुँदा टिपोट र सारांश लेखन, सारांश लेखन यो चाहिँ 5 अङ्कको हुनेछ। भनेपछि बुँदा टिपोट गरेर सारांश लेखेको 5 अङ्क आउनेछ प्रश्न नम्बर 11 मा। यो प्रश्न तपाईहरूले सानै कक्षादेखि गरेको हुनाले तपाईहरूलाई गाह्रो हुने छैन भन्ने मलाई विश्वास छ। त्यस्तै गरी प्रश्न नम्बर 12 मा चाहिँ हामीलाई व्यवहारिक लेखन अन्तर्गतका प्रश्नहरू आउनेछन्। प्रश्न नम्बर 12 मा क र ख गरी दुईवटा प्रश्न हुनेछन्, क र ख। अब प्रश्न नम्बर क मा हेर्नुहोस् त विकल्प, यसमा चाहिँ धेरैवटा के आउँछ भन्ने कुरा निश्चित गर्न नसकिने, धेरैवटा प्रश्नमध्ये कुन आउँछ भन्ने कुरा थाहा नहुने हुनाले धेरैवटा शीर्षक अन्तर्गतको लेखनको अभ्यास यसमा भएन भने यो प्रश्नको उत्तर लेख्न चाहिँ हामीलाई गाह्रो हुनेछ। त्यसकारण तपाईँ हामीले यी प्रश्नहरूको शीर्षकको अभ्यास राम्रोसँग गरौँ। जस्तो निवेदन, यदि निवेदन आएन भने व्यावसायिक चिठी, सम्पादकलाई चिठी, अनि त्यस्तै गरी सूचना, हेर्नुहोस् त, सूचना विज्ञप्ति, सूचना विज्ञप्ति, विज्ञापन। प्रश्न 12 को कमा यति शीर्षकहरूबाट 6वटा शीर्षकमध्ये कुनै एक शीर्षकमा हामीलाई उत्तर लेख्ने आउनेछ भने त्यसको विकल्पमा खमा चाहिँ हामीलाई यो कानुनी क्षेत्रतिर, कानुनको क्षेत्रसँग सम्बन्धित व्यावहारिक लेखनका प्रश्नहरू हामीलाई आउनेछन्। जस्तो यसमा चाहिँ हेर्नुहोस् त, मन्जुरीनामा, यहाँनिर अब सम्झौता पत्र, यसलाई करारनामा पनि भनिन्छ, सम्झौता पत्र, मन्जुरीनामा, भरपाई तमसुक, भरपाई, यसलाई भरपाई पनि लेखिन्छ, भरपाई तमसुक, भरपाई तमसुक, त्यसपछि बैठक निर्णय, व्यक्तिगत विवरण, व्यक्तिगत विवरण। हो, यी प्रश्नहरू सोधिनेछन्। हेर्नुहोस् त, अब यसरी मन्जुरीनामा, सम्झौता पत्र, भरपाई, तमसुक, यो बैठक निर्णय, व्यक्तिगत विवरण, यिनीहरूमध्ये सोधिनेछन्। त्यसकारण यदि हामीलाई यी प्रश्नहरू जाँचमा आएनन् भने जीवन र व्यवहारमा पनि काम लागिरहन्छन्। त्यसकारण यिनीहरूलाई चाहिँ हामी व्यवहारिक लेखन पनि भन्दछौँ। यिनीहरूको तयारी गरौँ। यिनीहरू चाहिँ हामीलाई 4 अङ्कको आउनेछ, 4 अङ्कको, यो चाहिँ 4 अङ्कको हुनेछ यो चाहिँ। त्यसपछि प्रश्न नम्बर 13मा चाहिँ पनि क र ख हुनेछ। यसमा पहिलोमा प्रतिवेदन लेखन हुनेछ, प्रतिवेदन लेखन, र खमा चाहिँ टिप्पणी लेखन, टिप्पणी लेखन। भनेपछि कुनै घटना, कुनै समारोह, कुनै भ्रमणको विषयमा प्रतिवेदन लेख्ने र कुनै पनि विषय शीर्षकमा टिप्पणी लेख्ने भनेर हामीलाई 5 अङ्कको प्रश्न सोध्नेछ, 5 अङ्कको प्रश्न सोधिन्छ, प्रतिवेदन र टिप्पणी लेखन। र यो चाहिँ हामीलाई व्यवहारिक लेखन अन्तर्गतका बोध अभिव्यक्ति खण्ड अन्तर्गतका प्रश्नहरू भए। र त्यस्तै गरी प्रश्न नम्बर 20मा हामी प्रश्न नम्बर 18 यहाँ मैले 14 एकछिन भनिनँ, किनभने त्यो पाठसँग सम्बन्धित प्रश्नहरूको कुरा मैले गर्नुभन्दा पहिले बोध अभिव्यक्ति खण्ड, सिर्जना खण्डका कुरा सकौँ भनेर हो। प्रश्न नम्बर 18 जुन अन्तिम प्रश्न हो हाम्रो, त्यसमा चाहिँ हामीलाई निबन्ध लेख्न सोध्दछ। निबन्ध लेख्न जो 8 अङ्कको हुनेछ। यसमा चाहिँ एउटा भावपरक आत्मपरक शैलीको 1 र वस्तुपरक निबन्धका 2 गरेर 3 शीर्षक आउनेछन्। कुनै एकमा निबन्ध लेखेको 8 अङ्क आउनेछ। र यसरी यहाँ हेर्नुहोस् त, 8 अङ्कको निबन्ध, 5 अङ्कको प्रतिवेदन वा टिप्पणी, 4 अङ्कको यो व्यावहारिक लेखन अन्तर्गत निवेदन, मन्जुरीनामा आदि, बुँदा टिप्पणी र सारांश 5, अनि यो बोध र प्रश्न चाहिँ 5 गरेर 27 अङ्कको हामीलाई जम्मा बोध अभिव्यक्ति खण्डबाट प्रश्न आउने भयो। र यसपछि चाहिँ अब हामी पाठतिर प्रवेश गरौँ, जसलाई हामी साहित्य खण्ड भनौँ। साहित्य खण्डबाट हामीलाई 20 अङ्कको प्रश्न आउनेछ साहित्य खण्डबाट। त्यसकारण हामी साहित्य खण्डबाट 20 अङ्कको के के आउँछ प्रश्न हौँ।
हेर्नुहोस् त, साहित्य खण्डबाट हामीलाई 20 अङ्कको आउने भयो। त्यसमध्ये अघि हामीले यहाँ प्रश्न नम्बर 13 पुगेका थियौँ। प्रश्न नम्बर 14 मा व्याख्या आउनेछ हामीलाई। व्याख्या प्रश्न नम्बर 14 मा चाहिँ हामीलाई व्याख्या आउनेछ। अब प्रश्न नम्बर 14 मा व्याख्या हामीलाई 4 अङ्कको आउनेछ। कुनै पनि पाठका कुनै पनि विधाबाट कुनै दुईवटा उदाहरण दिएर, कुनै पनि दुईटा पाठसँग सम्बन्धित उदाहरण दिएर, जस्तो कविताबाट पाठकै कविता, कथा, निबन्ध, जीवनी, पाठभित्रकै आदिबाट जे जे छन् पाठ तिनीहरूबाट कुनै उदाहरण दिएर, उदाहरण भनेको त्यहाँबाट कुनै अंश दिएर दुईटा प्रश्न सोध्ने र एउटाको व्याख्या गर्न लगाउने। यसमा क र ख गरेर आउने भयो व्याख्या, क र ख भनौँ यहाँ हेर्नुहोस् त, क र ख गरेर आउने भयो, दुईटा हुने भए। यो दुईटा मध्ये कुनै एउटाको व्याख्या गरेको हामीलाई 4 अङ्क आउँछ। र प्रश्न नम्बर 15 मा चाहिँ हामीलाई प्रश्न नम्बर 15 मा चाहिँ हामीलाई पठन बोध अन्तर्गतको प्रश्न आउनेछ। प्रश्न नम्बर 15 मा पठन बोध अन्तर्गतको प्रश्न आउनेछ। जस्तो तपाईले अभ्यास यसमा पनि क र ख गरेर दिएको हुन्छ। क अन्तर्गत एउटा अनुच्छेद दिएर तल दुईटा प्रश्न हुनेछन्, खमा पनि एउटा अनुच्छेद दिएर दुईटा प्रश्न हुनेछन्। त्यो पनि पाठकै जुन कथा, कविता, जीवनी, निबन्ध आदि हो तिनीहरूबाट दुईटा प्रश्न दिन्छन् र एउटा क का दुईटा प्रश्नहरूको उत्तर लेखेको 2 2 गरेर 4, अर्थात् ख को प्रश्नको उत्तर लेखेको क गरिएन भने ख को अनुच्छेद अन्तर्गत दिएका दुईटा प्रश्नको उत्तर लेखेको 2 2 गरेर 4, जम्मा 4 अङ्कको। यसमा एउटा गर्ने हो, दुईटा सोधिन्छ, जम्मा 4 अङ्क आउनेछ। यसमा 15 मा 4 अङ्क आउनेछ। र अर्को 16 मा, प्रश्न नम्बर 16 मा चाहिँ प्रतिक्रिया लेख्ने, प्रतिक्रिया लेख्ने अर्थात् तार्किक प्रश्न भनिन्छ, तर्क दिने भनेपछि यहाँ प्रतिक्रिया लेख्ने प्रश्न अर्थात् तार्किक प्रश्न सोधिन्छ। यो पनि 4 अङ्कको हुनेछ। जस्तो उदाहरणको लागि तपाईलाई एकचियान उपन्यासले दिएको सन्देश कस्तो लाग्यो, तर्क दिनुहोस् अर्थात् प्रतिक्रिया लेख्नुहोस्, यस्तो खालको प्रश्न सोधिनेछ। यो चाहिँ प्रश्न नम्बर 16 मा। अब प्रश्न नम्बर 17 मा चाहिँ तपाईँ हामीले भन्छौँ नि अङ्ग्रेजीमा लङ एन्सर भयो, त्यो जसलाई हामी यहाँ विवेचनात्मक उत्तर अर्थात् समीक्षात्मक प्रश्न भन्दछौँ। समीक्षात्मक प्रश्न अर्थात् विवेचनात्मक उत्तर आउने प्रश्न यसो भन्छ। यो चाहिँ 8 अङ्कको हुनेछ। भनेपछि यसरी 17 नम्बरमा चाहिँ कुनै पनि पाठबाट लामो उत्तर लेख्ने प्रश्न आउनेछ। जस्तो उपन्यासबाट, कथा, कविताबाट, निबन्धबाट, जीवनीबाट आदिबाट कुनै पनिबाट त्यसको मूलभावसँग, त्यसको परिवेशसँग, पात्रसँग, त्यसको विषयवस्तुसँग, सन्देशसँग समेत भएर विवेचना गर्ने, व्याख्या विवेचना गर्ने लामो उत्तर आउने खालको प्रश्न सोधिएको हुनेछ। यसरी साहित्य खण्डमा व्याख्याबाट 4, अनि यो सन्दर्भ पाठगत पठनबोधबाट 4, त्यसपछि 16 मा प्रतिक्रिया वा तार्किक प्रश्नबाट 4 र समीक्षात्मक उत्तर लेखनबाट 8 गरेर जम्मा 20 अङ्कको साहित्य खण्डबाट प्रश्न आउनेछ। र यही 20 अङ्कको प्रश्न को उत्तर राम्रोसँग लेख्न सकियो भने हाम्रा परीक्षाहरू कदापि बिग्रिने छैनन्। मलाई विश्वास छ मेरो यस भिडियोले तपाईहरूका प्रश्नसँग सम्बन्धित रहेका, प्रश्नका प्रति रहेका दुविधाहरू, त्यहाँ रहेका तपाईले कन्फ्युजनहरू, तलका अलमल र दोधारहरू पक्कै पनि समाधान भयो होला। यसलाई राम्रोसँग बुझेर तपाईले हेरिदिनु भयो भने यहाँलाई नै सहयोग पुग्छ भन्ने आशा लिएको छु र थप यहाँहरूको प्रतिक्रियाको आशा गर्दै आगामी भिडियोमा थप सामग्री लिएर उपस्थित हुने नै छु। धन्यवाद, नमस्कार।